साथीहरू, ल आज मेरो पहिलो भ्लग महानायक राजेश हमालसँग हुनेछ। साथीहरू, होटल रेडिसनभित्र महानायक राजेश हमालसँगको मैले भ्लग बनाएको छु। तपाईँले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यो मेरो पहिलो भ्लग हो। च्यानललाई लाइक र सब्सक्राइब गरेर साथ दिनुहोला। राजेश हमालजीसँग मैले जिन्दगीका विविध आयाममा केन्द्रित भएर प्रश्न गरेको छु। सफलताको कथा उहाँले प्रस्तुत गरिरहँदाखेरि नेपाल टेलिभिजनबाट सुरु हुन लागेको सफलताको कथा भन्ने कार्यक्रमले जिन्दगीमा तमाम व्यक्तिहरू जो असफलताबाट हरेस खाएका हुन्छन् र सङ्घर्षको मैदानबाट उनीहरू पलायन भएका हुन्छन्, ती व्यक्तिहरू पनि सफलताको कथाबाट केही मोटिभेट हुन जरुरी छ, इन्सपायर हुन जरुरी छ। त्यसैले महानायक राजेश हमालजीलाई मैले सोधेको छु, महानायकज्यू, सफलताको कथा तपाईँले प्रस्तुत गरिरहँदा जिन्दगीको विविध आयाममा असफल भएका व्यक्तिहरू जो हन्डर खाएका हुन्छन् ती व्यक्तिहरूको कथा प्रस्तुत गर्नुहुन्छ कि हुँदैन भनेर प्रश्न सोधेको छु। त्यहाँ त्यो प्रश्नको उत्तर उहाँले के दिनुभएको छ, तपाईँले भिडियो पुरा हेर्नुहोला, मेरो भ्लगलाई मन पराइदिनु होला र यसपछि तपाईँले यो भिडियो मन पराइदिनु भयो भने म विश्वका विभिन्न देशहरूमा गएर भ्लगहरू बनाउनेछु र नेपालीहरूलाई मोटिभेट गर्नेछु, नेपालीहरूलाई इन्सपायर गर्नेछु। साँच्चीकै विश्व दुनियाँलाई मैले निहाल्नेछु। तपाईँले भिडियो पुरा हेर्नुहोला। प्लिज लाइक र सब्सक्राइबको कमी नहोस्, लाइकको कमी नहोस्। नेपाली दर्शकको मनमा बस्न सफल नेपालका महानायक राजेश हमालजी, सफलताको कथा तपाईँले प्रस्तुत गर्दै गर्दाखेरि असफल भयो।
एकैछिन ल।
अब सफलताको कथा तपाईँले प्रस्तुत महानायकजी, तपाईँले सफलताको कथा प्रस्तुत गर्दै गर्दा असफल भएका पात्रहरूको कथा लिनुहुन्छ कि लिनुहुँदैन सर?
आइहाल्नु एकछिन यहाँ, थोरै आइज न एकछिन, मौकाले भेटिन्छ नि त उहाँलाई त। ल ल, एकछिन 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 है,
महानायकजी, तपाईँले सफलताको कथा प्रस्तुत गर्दै गर्दाखेरि जीवनमा असफल भएका पात्र जो हन्डर खाएका हुन्छन् उनीहरूको कथा समावेश गर्नुहुन्छ कि हुँदैन?
असफल व्यक्तिलाई त ऊर्जा चाहिन्छ, प्रेरणा चाहिन्छ। यस्तै कार्यक्रमहरूले असफल व्यक्तिहरूलाई पनि सम्बोधन गरिरहेको हुन्छ नि। किनकि
यहाँले असफल भएका पात्रहरूलाई ऊर्जा दिएर जीवनको पथमा अगाडि बढ्नको लागि महत्त्वपूर्ण योगदान पुर्याउन सक्नुहुन्छ होला नि। अमेरिकामा पनि धेरै हन्डर खाएका छन्, डङ्की प्रोसेसबाट अमेरिका पुगेका पनि धेरै छन् नि।
यस्तै कार्यक्रमहरू गरेर, यस्तै चाहिँ नि ऊर्जनशील कार्यक्रमहरू गरेर जो व्यक्ति चाहिँ नि सफलताको पाइला अगाडि बढाउँदै हुनुहुन्छ, जो असफल हुनुभएको छ, उहाँहरूलाई हरेस नखानको लागि आफूले मेहनत गर्यो, आफूले दुःख गर्यो भने जे पनि सम्भव छ। किनकि जो अहिले आफूलाई असफल ठान्नुहुन्छ, जो प्रारम्भिक चरणमा हुनुहुन्थ्यो, एक टाइममा जो व्यक्ति आज सफल हुनुहुन्छ उहाँहरू पनि त्यही ठाउँमा हुनुहुन्थ्यो। यदि उहाँहरूलाई चाहिँ सफलता हासिल गर्नको लागि सम्भव छ भने सबैलाई सम्भव छ। तर खालि चाहियो आफ्नो मेहनत, आफ्नो सङ्घर्ष, आफ्नो चुनौती, त्यही नै हो।
सफलताको मापदण्ड चाहिँ के होला नि? कस्तो व्यक्ति सफल, कस्तोलाई सफल भन्ने, त्यो यार्डस्टिक के हो?
सफलता भनेको तपाईँले आफूले चाहेको कुरालाई यदि तपाईँले एउटा बिन्दुमा पुर्याउन सक्नुभयो भने तपाईँ सफल हुनुभयो। यो नै भन्ने छैन, यति पैसा भन्ने पनि छैन, यो व्यवसाय गर्नुपर्छ भन्ने पनि छैन, यो विषय गर्नुपर्छ भन्ने पनि छैन। तपाईँले आफूले चाहेको के हो, तपाईँले आफूले चाहेको चिजलाई तपाईँले चाहिँ एउटा जुन बिन्दुमा पुर्याउन चाहनुहुन्छ जीवनमा, त्यो बिन्दुमा पुर्याउन सक्नुभयो भने त्यो सफल हुनुभयो।
राजेश हमाल चलचित्र क्षेत्रमा त सफल हुनुभयो, जीवनमा सफल हुनुभयो कि भएन तपाईँ? अरूको नजरमा त 3 करोड नेपालीको नजरमा महानायक हो, त्यसमा दुईमा छैन, तपाईँ सफल पात्र पनि हो। तर तपाईँको अन्तर्मनले के भन्छ, तपाईँ सफल हो?
व्यक्ति पहिला आफ्नो कार्यसँग जोडिएको हुन्छ। कार्य सफल भयो भने व्यक्ति चाहिँ नि एक तरिकाले ऊ सफल हुन्छ। तर त्यो कार्यभन्दा पनि माथि फेरि मान्छेको जीवन हुन्छ र त्यो जीवनलाई चाहिँ नि सञ्चालन गर्नको लागि र त्यसको सफलताको बिन्दुमा पुर्याउनको लागि चाहिँ विभिन्न फेजबाट पार गर्नुपर्ने हुन्छ। जीवन सङ्घर्षशील नै हुन्छ। हरेक उमेरमा, हरेक कालखण्डमा व्यक्तिले चाहिँ नि नयाँ नयाँ पहाड चढ्दै जानुपर्ने हुन्छ। त्यसकारण सम्पूर्ण जीवन आज नै सफल भयो भनेर भन्न गाह्रो छ। व्यक्तिले एउटा पेसा रोजेको हुन्छ, त्यो पेसामा ऊ सफल भयो भने एउटा बिन्दुमा ऊ सफल भयो। कोही व्यक्तिले शिक्षा हासिल गर्नको लागि अगाडि बढेर आउँछ, शिक्षा हासिल गर्यो भने त्यो बिन्दुमा ऊ त्यो सफल भयो। तर सम्पूर्ण जीवन सफल भयो कि भएन भन्ने कुरा त सम्पूर्ण जीवन पश्चात मात्रै थाहा हुन्छ।
विश्वका शक्तिशाली देशका पात्रहरू सफलताको कथामा अट्न सफल भए, तर नेपालको दूरदराजमा कर्णालीदेखि लिएर मधेस प्रदेशसम्मका व्यक्तिहरूलाई तपाईँले समावेश गर्नुहुन्छ कि हुँदैन भोलिको दिनमा?
अवश्य पनि गरिन्छ। मैले नगरे पनि समाजले गरि नै रहेको छ। सबै पात्र अहम हुनुहुन्छ, सबैले एउटा कुनै न कुनै कथा बोक्नु भएको छ र हरेक कथा चाहिँ नि प्रेरणादायक हुन्छ। यो मात्रै होइन कि खालि यो बिन्दुमा पुगेको व्यक्तिको कथा प्रेरणादायक र यो बिन्दुमा नपुगेको व्यक्तिको कथा प्रेरणादायक नहुने भन्ने हुँदैन। हरेक व्यक्तिले आफैमा एउटा कथा, आफैमा एउटा साहित्य बोकेको हुन्छ।
हरेक जिन्दगीको आफ्नै कथा र व्यथा
आफ्नै कथा हुन्छ। हरेक जिन्दगीबाट अर्कोले केही न केही सिक्न सक्छ, कुनै न कुनै किसिमको प्रेरणाका पक्षहरू हुन्छन्। तर खालि के हो भने हरेकको जीवनलाई बुझ्ने धैर्यता चाहिँ व्यक्तिमा हुनुपर्छ।
सफलताको कथाले 3 करोड नेपालीको मन र मस्तिष्कमा बस्न सफल होस्। राजेश हमालजी, तपाईँको समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अन्तिममा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपालीहरूलाई अब आफूले जुन क्षेत्र रोज्नुहुन्छ, कुनै पनि क्षेत्र, पहिला सोच्नुहोस् कि मैले के गर्न सक्छु र आफूले गर्न सकेको कुरालाई चाहिँ नि एउटा बिन्दुमा कसरी पुर्याउन सक्छु भनेर मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्। जीवन भनेकै त्यही नै हो।
हस्, thank you so much.
Welcome. प्रमुख अतिथि मदन कृष्ण श्रेष्ठजी, जो यस कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। र यहाँ उपस्थित सबैजना दिदीबहिनी, दाजुभाइहरू र विशेष गरिकन पत्रकार बन्धुहरू, जो यो कार्यक्रम जुन सफलताको कथा हो, वैशाख 1 गतेदेखि शनिबार 7 बजेदेखि, 7 देखि 8 बजेसम्म नेपाल टेलिभिजनमा प्रसारण हुँदैछ, त्यसलाई सम्प्रेषण गरिदिनुको लागि, त्यसको बारेमा दर्शकहरूलाई जानकार गरिदिनुको लागि यहाँहरू उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई नमस्कार छ र उपस्थितिको लागि धन्यवाद पनि छ। यो सफलताको कथा सुरुवातमा सुमन अधिकारीजीसँग जब हामीले यस कन्सेप्टको बारेमा कुरा गऱ्यौँ, त्यो बेलामा चाहिँ नि धेरै प्रश्न चिन्हहरू थियो कि मलाई अलिकति यो खालि छलफलमै मात्रै सीमित रहने हो कि, यो साकार हुन अलिक गाह्रो हुने हो कि, चुनौतीपूर्ण हुने हो कि जस्तो लागेको थियो। तर सुमन अधिकारीजी चाहिँ नि यो कन्सेप्ट डेभलप गर्ने बित्तिकै आफ्नो क्यानाडा, अमेरिका गए पश्चात चाहिँ नि एकदम गृह कार्यमा लागेर हामीले सोच्याभन्दा पनि धेरै चाँडै चाहिँ नि उहाँहरूले चाहिँ यसलाई साकार बनाइदिनु भएको छ। सुमन अधिकारीजीसँग मेरो सम्बन्ध धेरै लामो चाहिँ नि छैन। 10 महिना अगाडि जब म अमेरिका गएको थिएँ अलि अर्कै प्रायोजनको लागि, उहाँ पनि त्यही टिममा हुनुहुन्थ्यो। 1-1.5 महिना चाहिँ नि हाम्रो चाहिँ संलग्नता भयो, सङ्गत भयो र त्यसैको आधारमा चाहिँ जब यो कन्सेप्ट बन्यो, त्यसरी चाहिँ नि हामी जुटेका हौँ। र अत्यन्तै नै खुसी लाग्यो कि जुन कुरा चाहिँ नि अलिकति होला नहोला, सम्भव होला नहोला, यसलाई साकार बनाउन सकिएला नसकिएला भन्ने बिन्दुबाट थालनी गरेर चाहिँ नि आजको बिन्दुमा हामी आइपुगेका छौँ। नेपाल टेलिभिजनमा यसको चाहिँ नि प्रसारण हुँदैछ, त्यो अत्यन्तै नै खुसीको कुरा हो। र सुमन अधिकारीजी, तपाईँ लगायत सम्पूर्ण टिमहरू, अघि राजेश हमालजीको पनि कुरा आयो न्युयोर्कमा, सम्पूर्ण टिमलाई उहाँहरूको मेहनत, उहाँहरूको जोस, उहाँहरूको जाँगर, उहाँहरूको उत्साहको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि त्यो बगैर चाहिँ नि यो कार्यक्रम सायद अधुरो नै हुन्थ्यो होला। र मलाई विशेष खुसी किन लाग्यो भने, अब म नेपालमै बसेर नेपाली चलचित्रमै चाहिँ नि लामो अवधिसम्म आबद्ध भए तापनि विदेश आउने जाने क्रम चाहिँ नि मेरो भइ नै रहेको छ, बाल्यकालदेखि नै भइरहेको छ। र जब म विदेशको पृष्ठभूमि या विदेशको वातावरण सम्झिन्छु, विगतको, अलि अगाडिको र अहिलेको धेरै फरक छ। हुन त नेपालीहरू विदेशिन थालेको इतिहास धेरै लामो पनि छ, 100, 150, 200 वर्ष लामो पनि छ। विभिन्न तरिकाले जानुभएको हो। कोही बर्मामा जानुभयो, भुटानमा जानुभयो, थाइल्यान्डमा जानुभयो, त्यो इतिहास पनि छ। कोही फौजमा जानुभयो, त्यो इतिहास पनि छ। तर उल्लेखनीय हिसाबबाट चाहिँ पछिल्लो 30 वर्ष, अझ बढी 25 वर्ष भयो, उल्लेखनीय हिसाबबाट नेपाली दिदीबहिनी दाजुभाइहरू संसारभरि छरिनु भएको छ। र मेरो अनुभवले चाहिँ के भन्छ भने सुरुवातको दिनमा धेरै नेपाली दिदीबहिनी दाजुभाइहरू नयाँ भूमिमा जाँदाखेरि विभिन्न किसिमको चुनौतीहरूको चाहिँ उहाँहरूले सामना गर्नु परेको हुन्थ्यो। किनकि प्रायःजसो नेपालीहरू जो विदेशमा हुनुहुन्छ, उहाँहरू अहिले पहिलो पुस्ता नै हुनुहुन्छ र पहिलो पुस्तालाई विदेशी भूमिमा भिज्नको लागि, विदेशी भूमिमा चाहिँ नि त्यहाँको तौरतरिका बुझ्नको लागि, त्यहाँको संस्कृति बुझ्न, त्यहाँको भाषा बुझ्न, ती सबै कठिनाइहरू पनि हुन्छ। सायद दोस्रो पुस्ताबाट चाहिँ ती कठिनाइहरू हुँदैन, राष्ट्रलाई, आफू बसेको राष्ट्रलाई बुझ्न, संस्कृति बुझ्न, भाषा बुझ्न, तर पहिलो पुस्तालाई चाहिँ त्यो हुन्छ। र त्यो पहिलो पुस्ताले यो पछिल्लो जम्मा 20, 25, 30 वर्षको अवधिमा ती सबै चुनौतीको सामना गरेर बिरानो भूमिको चाहिँ नि त्यहाँ बसोबास गर्नको चुनौतीलाई, त्यहाँको भाषा सिक्नको चुनौतीको लागि, त्यहाँको व्यवस्था बुझ्नको चुनौतीको लागि चाहिँ उहाँले धेरै सङ्घर्ष गर्नुभयो। र त्यो सङ्घर्षको बावजुद पनि यो 20, 25, 30 वर्ष भनेको धेरै ठुलो समय होइन। उहाँले चाहिँ नि आफ्नो आफ्नो रोजाइको क्षेत्रमा चाहिँ नि उल्लेखनीय सफलता हासिल गर्नुभएको छ र त्यो चाहिँ नि मैले प्रत्यक्ष रूपमा पनि देख्दै आइरहेको छु। किनकि सुरुवातमा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशिनु भयो, उहाँहरू एकदम स्क्रचबाट सुरु गर्नुभयो। बिरानो भूमिमा अघि मैले भने नि सबै कुराहरू चाहिँ नौलो भनेपछि एकदमै धरातलबाट चाहिँ उहाँहरूले आफ्नो जीविका एउटा बिरानो भूमिमा थालनी गर्नुभएको र जम्मा 20, 25 वर्ष, 30 वर्ष अगाडि। र आज जो जो व्यक्तिहरूलाई चाहिँ हामीले इन्टरभ्यूमा संलग्न गराएका छौँ, गर्न सम्भव भएको छ, उहाँहरूले यो छोटो अवधिमा ती सबै चुनौतीका बावजुद पनि उल्लेखनीय सफलता आफूले रोजेको क्षेत्रमा हासिल गर्नुभएको छ। यही क्षेत्र भन्ने छैन, विभिन्न क्षेत्र छ। प्लम्बिङको क्षेत्रबाट लिएर आइटीको क्षेत्रसम्म छ, व्यवसायबाट लिएर तपाईँको चाहिँ नि एकाडेमिकसम्म छ, लयर, डक्टर्सहरू पनि हुनुहुन्छ। र ती सबैजनाहरूले खालि लयर, डक्टर, व्यवसाय मात्रै सञ्चालन गर्नुभएको छैन, त्यो समाजमा चाहिँ नि उत्कृष्ट योगदान चाहिँ नि दिनुभएको छ, आफ्नो आफ्नो क्षेत्रबाट उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। यदि उहाँहरूले डक्टरी प्र्याक्टिस गरिरहनु भएको छ भने अमेरिकाको त्यही समाजमा चाहिँ नि एकदम अब्बल नम्बरको चाहिँ नि उहाँ डक्टर हुनुभएको छ, अब्बल नम्बरको लयर हुनुभएको छ, अब्बल नम्बरको व्यवसायी हुनुभएको छ। ध्रुवजी यहीँ हुनुहुन्छ। ध्रुवजीको पनि प्रारम्भिक चरण सङ्घर्षलाई चाहिँ कता कता अलिअलि भए पनि मैले हेर्ने मौका पाएको छु र त्यो बिन्दुबाट थालनी गरेर उहाँ आजको यो बिन्दुमा आउनुहुन्छ। र यो सबै कुराहरू चाहिँ नि चान्चुने कुराहरू, यो खालि केले सम्भव छ भने आफ्नो मेहनत, आफ्नो कटिबद्धता, आफूले चाहिँ गर्नुपर्ने एउटा उद्देश्य र त्यसमा चाहिँ नि आफूले खर्चेको रगत, पसिना, मेहनत, त्यो सबै त्यसमा छ। त्यसको पछाडि त्यो सबै कुराहरू छ। त्यसकारण त्यत्तिकै विदेशमा गएर उहाँहरू विदेशी भूमिमा एउटा विकसित राष्ट्रमा जानुभयो, त्यस कारण सफलता हासिल गर्नुभयो भन्ने कदापि पनि होइन। किनकि विदेशमै पुस्तौँसम्म हुर्केका व्यक्तिहरू उहाँ जतिको सफल हुनुहुन्न, सयौँ र मिलियन्समा चाहिँ उहाँहरू सफल हुनुहुन्न। तर उहाँहरू छोटो अवधिमा गएर त्यो सफलता हासिल गर्नुभएको छ। त्यसको पछाडि उहाँहरूको मेहनत, उहाँहरूको सङ्घर्ष, उहाँहरूले अहिले चुनौतीलाई सामना गर्न सक्ने एउटा दृढता, त्यो सबै त्यसमा संलग्न छ। त्यसैले हामीलाई लाग्यो कि यी कथाहरू जुन विदेशमा बस्ने नेपालीहरूले यी कथाहरू जुन बुझ्नुभएको छ, त्यो कथाहरू बाहिर आउनुपर्छ। त्यो त्यत्तिकै दबिनु हुँदैन। त्यो आउँदा पुस्ताका लागि पनि प्रेरणादायक हुन्छ, नेपालमा बस्ने नेपालीलाई पनि प्रेरणादायक हुन्छ, विदेशमा बस्ने नेपालीहरूलाई पनि प्रेरणादायक हुन्छ। र अझ अहम कुरा त के हो भने, अघि मैले भने नि, किनकि उहाँहरू धेरै जसो पहिलो पुस्ता नै हुनुहुन्छ भने अब यो पहिलो पुस्ता त अनन्तकालसम्म त रहिरहँदैन। पछि पछि उहाँका छोरा नातिहरू जो ती हुर्केका हुन्छन्, उहाँहरूको जमात चाहिँ नेपाली समुदाय बन्न जान्छ। तर उहाँहरूलाई पनि थाहा पाउनु पर्यो कि उहाँहरूको बाउबाजे जो फर्स्ट जेनेरेसनमा आउनुभएको थियो, उहाँहरूले कति मेहनत र दुःख गरेर बिरानो भूमिमा चाहिँ आफूलाई इस्टाब्लिस गर्नुभयो भन्ने कथा चाहिँ नि उहाँहरूको सन्ततिहरूले पनि थाहा पाइरहनुपर्छ। त्यसकारण हाम्रो उद्देश्य चाहिँ नि उहाँहरूको कथाहरू दस्तावेज गर्ने पनि हो। त्यसैले मलाई अत्यन्तै नै खुसी लागिरहेको छ। नेपालको असाध्यै भनौँ न प्रमुख टेलिभिजन नेपाल टेलिभिजनबाट यो प्रसारण हुँदैछ। म सम्पूर्ण नेपाल टेलिभिजनको परिवारलाई धन्यवाद दिन चाहन्छु। महाप्रबन्धकजी यहीँ हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि यस्तो किसिमको कथाहरू दस्तावेज हुनुपर्छ, यो इतिहासमा चाहिँ नि उल्लेखनीय हुनुपर्छ, ताकि आउने सन्ततिहरूलाई पनि थाहा होस् कि नेपालीहरू जो पहिलो पुस्ताहरू विदेशमा जानुभएको थियो उहाँहरूको सङ्घर्षको कथा के थियो भन्ने। त्यस कारण यसको चाहिँ असाध्यै गहिरो माने पनि छ। र अहिले हामी आएर भन्छौँ सबैजना नेपालबाट बाहिरिनु भयो, बाहिरिनु भयो भन्नुहुन्छ, तर हामीले हरेक कालखण्डमा चाहिँ नि विगतका कालखण्डकै अपेक्षा गर्नु हुँदैन आफ्नो समाज र राष्ट्र, किनकि समाज र राष्ट्र त परिवर्तनशील छ। एउटा कालखण्डमा एक किसिमको समाज र एक किसिमको परिस्थिति थियो भने अर्को कालखण्डमा अर्को किसिमको हुन्छ। त्यसकारण आजको वास्तविकता भनेको के हो भने नेपाली दाजुभाइ दिदीबहिनीहरू उल्लेखनीय रूपमा विदेशमा छरिनु भएको छ।
अब राष्ट्रको र राज्यको उत्तरदायित्व र अहम जिम्मेवारी भनेको के हो भने कसरी त्यो विदेशमा बसेको नेपाली दाजुभाइ दिदीबहिनीबाट आफ्नो राष्ट्रसँग त्यसलाई लिङ्क गरिरहन सकिन्छ, जोडिरहन सकिन्छ, भविष्यमा गएर कसरी लाभ उठाउन सकिन्छ। भोलि दोस्रो तेस्रो पुस्ताले पनि हाम्रो बाबुबाजेको देशसँग हामी केही न केही गर्न चाहन्छु भन्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ, ताकि खालि उहाँहरू विदेशिनु भयो भनेर चाहिँ गुनासो गर्नुभन्दा पनि विदेशीको नेपाली दिदीबहिनी दाजुभाइबाट राष्ट्रले पनि कसरी फाइदा उठाउन सक्छ त? यो त एउटा नयाँ प्याराडाइम हो नि, नयाँ इक्जाम्पल सिर्जना भएको। राष्ट्र र परिस्थिति भनेको एक नासको त रहँदै रहँदैन। अहिलेको नयाँ परिस्थिति भनेको यो नयाँ परिस्थितिमा चाहिँ नि नयाँ किसिमले नयाँ ढङ्गले नै सोच अगाडि बढाउनु पर्ने हुन्छ। र मलाई अत्यन्तै नै खुसी पनि के लागेको छ भने मेरो यो अनुभव, विशेष मेरो अनुभवले चाहिँ के भन्छ भने उहाँहरू विदेशी तापनि अहिले यो पुस्ता, जो पहिलो पुस्ता जानुभएको छ, उहाँहरूलाई नेपालको बारेमा, नेपालको परिस्थितिको बारेमा ठुलो चिन्ता छ र कुनै न कुनै हिसाबबाट उहाँ नेपालसँग जोडिनु नै भएको छ। कुनै न कुनै आर्थिक हिसाबबाट त जोडिनु भएको छ। ऊ ध्रुवजी यहाँ हुनुहुन्छ, उहाँ 30औँ वर्ष भइसक्यो त्यहाँ बसेको, आफ्नो व्यवसाय चलाउनु भएको छ। त्यही व्यवसायमा रमाएर हात बाँधेर बसेको भए पनि हुन्थ्यो, तर नेपाली चलचित्रमा लगानी गर्नुभएको छ, नेपाली चलचित्र बनाउने जमर्को गर्नुभएको छ। त्यस्तै अन्य अरू व्यक्ति पनि आफ्नो आफ्नो व्यवसायमा लाए तापनि नेपालमा केही न केही गरौँ, नेपालमा केही न केही सहयोग गरौँ भन्ने त छँदै नै छ। र अर्को कुरा, 35-40 वर्ष अगाडि नेपाली दाजुभाइ दिदीबहिनीहरू यतिको उल्लेखनीय हिसाबमा विदेशीनुभन्दा अगाडि चाहिँ नि हामीले यहाँ कुनै परिस्थिति या कुनै घटना दुर्घटना र आर्थिक अवस्थाको चाहिँ खाँचो परेको वातावरण यहाँ सिर्जना भयो भने विदेशीको मुख ताक्नु पर्थ्यो। तर आजकल के भइरहेछ, यहाँ कुनै पनि चाहे दैवी दुर्घटनाहरू होस्, चाहे अन्य सामाजिक समस्याहरू होस्, त्यसमा चाहिँ नि विदेशमा बसेको नेपाली दाजुभाइ दिदीबहिनीहरूले नै हातेमालो पनि गर्नुभएको छ, सहयोग पनि गर्नुभएको छ। उहाँहरू जो सक्षम हुनुहुन्छ, उहाँहरूले चाहिँ नि असक्षम आफ्नै दाजुभाइ दिदीबहिनीहरू जो नेपालमा बस्नुभएको छ, उहाँहरूको सहयोगको लागि अगाडि आउनुभएको छ। त्यो वातावरण पनि सिर्जना भएको छ, किनकि नेपालीहरू विदेशमा गएर चाहिँ विभिन्न सङ्घर्ष गर्नुभएको छ र सफलता हासिल गर्नुभएको छ। त्यस कारण मलाई अत्यन्तै नै खुसी लाग्यो। सुमनजी, तपाईँ र तपाईँको टिमलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम विदेशमा गर्दाखेरि अति कठिनाइ पनि हुन्छ कि सबै कुराहरू चाहिँ एकदम सहज हुँदैन। हामीले यो कार्यक्रम एकदम सहजतापूर्ण या एकदम सम्पूर्णताका साथ चाहिँ गरेको होइन। अब चुनौतीमा गरेको हो। एउटा स्टेटबाट अर्को स्टेटमा ट्राभल गर्न गाह्रो हुन्छ, व्यक्तिहरूको समय मिलाउन गाह्रो हुन्छ, त्यही किसिमको चाहिँ नि फाइनान्स जुटाउन गाह्रो हुन्छ अमेरिकामा। त्यो सबै चुनौतीलाई चाहिँ नि सामना गरेर हामीले अहिले 8-10 वटा अमेरिकाको स्टेटमा चाहिँ नि उल्लेखनीय सफलता हासिल गरेको व्यक्तित्वहरूसँग इन्टरभ्यू गर्न सफल भएका छौँ। त्यसकारण यसको टिमलाई चाहिँ एकदमै ठुलो श्रेय जान्छ। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र म आशा गर्छु कि जो यो कार्यक्रम हेर्नुहुनेछ दर्शकहरूले, उहाँहरू चाहिँ कुनै न कुनै हिसाबबाट एक हिसाबले प्रेरित हुनुहुनेछ, उहाँहरूलाई चाहिँ ऊर्जा मिल्नेछ। आफ्नै दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा बसेर कसरी सङ्घर्ष गर्नुभयो, कसरी सफलता हासिल गर्नुभयो, त्यो कथाहरू हेरेर। धेरै धेरै धन्यवाद छ। Thank you.